तिहारको बेला त किसानहरूले जस्तो महानगरपालिकाले किसानहरूकै हितमा ध्यानमा राखेर तपाईँको चाहिँ डाइरेक्ट किसानहरू नै यो 32वटा स्थलमा गएर चाहिँ उहाँहरूले प्रत्यक्ष बेच्न सक्नुहुन्छ। त्यहाँ तपाईँको उपत्यका
त्यो चाहिँ फेरि उपत्यकाको मात्रै कुरा भयो, तर देशभरमा त 52वटा जिल्लामा खेती गर्नुहुन्छ नि त। हामीले यहाँ रहेर चाहिँ 52 जिल्लाकै कुरा गर्नुपर्दा।
हजुर। अनि त्यसको लागि चाहिँ हामीले जस्तो काठमाडौँ महानगरपालिकाले जुन पहल गरेको छ, हामीले सबै स्थानीय निकायहरूलाई चाहिँ हामीले यो पहल गरिदिनु हामीले बारम्बार अनुरोध गरिरहेका छौँ। र चाहिँ अब यो दुई चारवटा नगरपालिकाले यसै पालि पनि उहाँले चाहिँ यसलाई चाहिँ तपाईँको अघि बढाएको भन्ने हामीले जानकारीमा आएको छ। त्यसको लागि उहाँहरूलाई धन्यवाद। र यो त्यस्तै खालको तपाईँको पहल चाहिँ बाँकी नगरपालिकाहरूलाई र स्थानीय निकायहरूले गरिदिनुपर्छ भन्ने हो। त्यो गर्यो भने चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ व्यवसायहरूलाई, यो उत्पादक व्यवसायहरूलाई धेरै राहत हुन्छ। र अब जुन तपाईँले कसरी आउँछ त अरू ठाउँमा भनेर त्यहाँ पनि मेरो विचारमा अब त्यसमा प्रत्यक्ष हामीले हाम्रो व्यवसायहरूको धारणा अनुसार चाहिँ उहाँहरूको जुन यो विक्रेता मार्फतै विक्रेताहरू आउनुहुन्छ उहाँहरूका, उहाँहरूले लानुहुन्छ भन्ने त्यो क्रम नै छ। र चाहिँ अब त्यो परम्परादेखि चलिआएको जस्तै नै भन्नु पर्यो त्यो। तर अब त्यसलाई चाहिँ अलिकति सुधार गरेर अलि त्यहाँ भ्यालु चेनमा लगेर यो अहिले एउटा चाहिँ शब्द छ बिचौलिया भन्ने, म त्यो बिचौलिया भन्न चाहिँ चाहन्न, किनभने उहाँहरूको पनि रोल छ, तर उहाँहरूको चाहिँ त्यसमा चाहिँ रिजनेबल मार्जिन उहाँहरूले पनि लिनुपर्छ। र चाहिँ त्यो भ्यालु चेनलाई कदर गर्दै गयौँ भने तपाईँको सबैको विन विन सिचुएसन हुन्छ।